नेकपा माओवादी केन्द्र निकट जेनजी रेड फोर्स नेपालले 2007 सालदेखि सत्तामा पुगेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेको छ। पत्रकार सम्मेलनमा संयोजक स्मृति तिमिल सिन्हाले स्वतन्त्र राष्ट्रिय सम्पत्ति छानबिन आयोग गठन गर्न र प्रधानमन्त्री, मन्त्री, सांसद तथा उच्च अधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बताएकी छन्। संगठनले प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा आवाज उठाउँदै भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कानूनी कारवाही गर्नुपर्नेमा माग गरेको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूको विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग छलफल गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आइतबार गरिएको छलफलमा काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओ र प्रहरी प्रमुखहरू उपस्थित थिए। छलफलमा प्रसाईले सामाजिक सञ्जालमा अभिव्यक्त गरेका विचार र आगामी आन्दोलनका सम्भावित कार्यक्रमबारे जानकारी लिएका थिए। प्रसाईले जवाफमा भने कि हाल त्यस्तो कुनै आन्दोलन वा कार्यक्रम आयोजना हुँदै छैन। गृहमन्त्री ओमप्रकाश अर्याल भोलि मध्य प्रदेश भ्रमणमा जाने भएका छन्। चुनाव तयारी र शान्ति सुरक्षाको अवस्था बुझ्नका लागि उनी जनकपुर प्रस्थान गर्नेछन्। भ्रमण दलका उद्योग मन्त्री अनिल कुमार सिन्हा, खेलकुद मन्त्री बब्लु गुप्ता र गृह सचिव रामेश्वर दंगाल पनि सहभागी हुनेछन्। उनी 2 दिन मधेसमा रहँदै सुरक्षा निकायका कार्यालय अवलोकन र सरकारी अधिकारीहरूसँग अन्तर्क्रिया गर्नेछन्। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार मिल्नेहरूसँग तत्काल एकता सम्भव नभए संयुक्त मोर्चा बनाएर अघि बढ्ने बताएका छन्। गोर्खामा आयोजित कार्यकर्ता भेटघाटमा प्रशिक्षण कार्यक्रममा प्रचण्डले पार्टीभित्रको एकता विरोधी प्रवृत्ति परास्त भइसकेको र अब विचार मिल्ने शक्तिहरूसँग एकता वा सहकार्य गर्ने बताएका छन्। उनले जेनजी आन्दोलनका मुद्दा माओवादीले विगतदेखि उठाउँदै आएको दावी गर्दै माओवादी नै जेनजीहरूको वास्तविक अभिभावक भएको उल्लेख गरेका छन्। उदयपुरमा छठ पर्वका लागि तयारी पूरा भएको छ। त्रियुगा नदी र कटानसे तावा खोला लगायत स्थानमा घाट निर्माण सम्पन्न भएको छ। तर त्रियुगा नगरपालिका 11 बसपार्क नजिक निर्माण गरेको घाटमा प्रति मिटर 600 रुपैयाँ शुल्क तोकिँदा विवाद भएको छ। समिति संयोजक चन्दन शाहका अनुसार संरचना निर्माण खर्चका कारण शुल्क तोकिएको हो। त्रियुगा 3मा निर्माण गरेको घाट भने निशुल्क हुनेछ। बागमती सभ्यता एकीकृत विकास समितिले छठ पर्वलाई लक्षित गर्दै धाप ड्यामको पानी बागमती नदीमा छोड्ने निर्णय गरेको छ। उप आयोजना निर्देशक उद्धव नेपालका अनुसार आजदेखि 2 दिनसम्म प्रति सेकेन्ड 400 लिटर पानी नदीमा प्रवाह गरिनेछ, जसले बागमतीमा गुडासम्म पानी पुग्नेछ। यो कदम छठ पर्वका व्रतालुहरूलाई स्नान गर्न सहज बनाउन लिएको हो। जनता समाजवादी पार्टी नेपालले केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टीका प्रचार प्रसार तथा प्रकाश विभाग प्रमुख पूर्ण बस्नेतका अनुसार आगामी कार्तिक 19 र 20 गते काठमाडौँमा बैठक बस्ने तयारी गरिएको छ। बैठकमा मुलुकको वर्तमान राजनीतिक परिस्थिति, पार्टीको संगठनात्मक कार्ययोजना र आगामी निर्वाचन लगायतका विषयमा छलफल हुने एजेन्डा रहेको जनाएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पार्टीमा एक्लिएकी छन्। 21 संस्थापक मध्ये 16 जनाले रामलाल डगौरालाई नयाँ अध्यक्ष बनाउँदै निर्वाचन आयोगमा निवेदन दिएका छन्। आयोगले छानबिन भइरहेको जनाएको छ। यसअघि रेशम चौधरीले रञ्जितासँग सम्बन्ध तोडी नयाँ पार्टी बनाउने तयारी गरेका थिए। उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीका अनुसार बाफल, कोटेश्वर र सातोबाटोमा आकस्मिक चेक जाँच गर्दा चालकहरूले मापसे गरेकोमा पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 34 वर्षीय खम्ब दमाई, 34 वर्षीय सीताराम गिरी, 67 वर्षीय मोचा काजी महर्जन, 37 वर्षीय सकुशल डोटेल, 37 वर्षीय राजु कटुवाल, 40 वर्षीय धर्मदेव यादव र 36 वर्षीय अजय गोले रहेको छ। उनीहरूलाई कानूनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइनेछ। धरानका मेयर हर्क साम्पाङले असोज 12 गते निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक नयाँ दल दर्ताका लागि निवेदन दिएका थिए। निवेदन दिएको करिब एक महिना बितिसक्दा पनि आयोगले प्रमाणपत्र जारी गरेको छैन। कानून अनुसार 45 दिनभित्र निर्णय गर्नुपर्ने भए पनि दलको विधान र कागजात अस्पष्ट भएको कारण ढिलाइ भइरहेको आयोगले जनाएको छ। अहिले 16 नयाँ दल दर्ताको पर्खाइमा छन्। आगामी निर्वाचनका लागि दलले कार्तिक 30 गतेभित्र प्रमाणपत्र लिएर मङ्सिर 1 देखि 10 गतेसम्म पुनः दल दर्ता गर्नुपर्नेछ। नवनियुक्त दुई प्रधानमन्त्रीले शीतल निवासमा शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा डाक्टर सुधा शर्मालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गरी शपथ गराएका हुन्। सिफारिस भएका खगेन्द्र सुनार र गणपति लाल श्रेष्ठको नाम अन्तिम समयमा रोकिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा शपथ लिन लागेका खगेन्द्र सुनारमाथि फौजदारी मुद्दा रहेको खुलासा भएको छ। दैलेखको नारायण नगरपालिका 2 निवासी सुनार विरुद्ध 2081 असारमा सुर्खेत जिल्ला अदालतमा स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातफात गरेको आरोपमा मुद्दा दायर भएको थियो। अदालतले उनलाई पक्राउ गर्ने आदेश समेत दिएको थियो। सो मुद्दा गोर्वाकोट 8 मेहलकुना अस्पतालका प्रमुख डाक्टर सोजन सापकोटाले जाहेरीका आधारमा दायर गरिएको हो।